नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। संसदको राज्य व्यवस्था समितिले 3% थ्रेसहोल्डको प्रावधान सहित राजनैतिक दल सम्बन्धी विधेयक पारित गरेको छ। समितिको आज बसेको बैठकले उपसमितिको प्रस्ताव अनुसार विधेयक पारित गर्दै संसद बैठकमा लैजाने निर्णय गरेको हो। विधेयकमा राष्ट्रिय दलको मान्यता पाउन प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ 3% मत र प्रत्यक्षतर्फ कम्तीमा एक सिट जित्नुपर्ने प्रावधान राखिएको समिति सदस्य राजेन्द्र फुयालले जानकारी दिनुभयो। बैठकमा नेकपा माले, मजदुर किसान पार्टी, जनमुक्ति पार्टी र जनजागरण पार्टीका सांसदले थ्रेसहोल्डको प्रावधानमा असन्तुष्टि जनाउँदै बैठक बहिष्कार गरेका थिए। समितिले पारित गरेको विधेयक आजै अहिले केही बेरपछि बस्ने संसद बैठकमा पेश हुनेछ। नयाँ प्रावधान अनुसार कुनै पनि दलले राष्ट्रिय मान्यता प्राप्त गर्न कुल मतको 3% र प्रत्यक्षतर्फ एक सिट जित्नै पर्ने बाध्यता भएको छ। प्रत्यक्षमा सिट जित्ने तर 3% मत प्राप्त नगरेको दलका सांसदले स्वतन्त्रको हैसियतमा संसदमा प्रतिनिधित्व गर्ने समिति सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। प्रत्यक्षतर्फ सिट नजितेको तर 3% वा बढी मत प्राप्त गरेको दलले पनि समानुपातिकमा स्वतन्त्रको हैसियतले प्रतिनिधित्व गर्न पाउने यादवको भनाइ छ। सिंहदरबारमा आज बिहान बसेको समिति बैठकमा मजदुर किसान पार्टीका प्रेम सुवाल, नेकपा मालेका ऐन्द्र सुन्दर नेम्वाङ, जनजागरण पार्टीका लोकमणि ढकाल र जनमुक्तिका शिवलाल थापाले असहमति राख्दै सभापतिलाई ज्ञापन पत्र बुझाएर बहिष्कार गरेका थिए। एमाले सांसद फुयालले नयाँ प्रावधान संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्दै जनताको चाहना पूरा गर्न कोसे ढुङ्गा साबित हुने दावी गर्नुभयो। कंग्रेस सांसद आनन्द प्रसाद ढुङ्गाना संयोजकत्वको उपसमितिले बिहान लामो समयको छलफलपछि थ्रेसोल्डको व्यवस्थासहितको प्रतिवेदन तयार पारेको थियो। सरकारले प्रस्तुत गरेका निर्वाचनसँग सम्बन्धित अन्य चारवटा विधेयक यसअघि नै पारित गरे पनि दलहरूबीच सहमति हुन नसक्दा राजनैतिक दल सम्बन्धी विधेयक भने राज्य व्यवस्था समितिमै अड्किएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले भोलिबाट गर्ने चीन भ्रमणमा कुनै पनि सन्धि सम्झौता र समझदारीमा हस्ताक्षर नहुने भएको छ। परराष्ट्र मन्त्रालयले आज पत्रकार सम्मेलन गरी भ्रमणका क्रममा द्विपक्षीय सम्बन्ध र सहायतामा सम्झौता गर्न नेपालले आवश्यक तयारी पूरा गरेको र निकट भविष्यमा हुने अन्य भ्रमणमा सहमति भई हस्ताक्षर हुने विश्वास व्यक्त गरेको छ। चीन भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले चीनका राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेट गर्ने पक्का भएको परराष्ट्रले जनाएको छ। यद्यपि भेटको मिति भने परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छैन। प्रधानमन्त्री दाहालले बोवाओ मञ्चको उद्घाटन समारोहलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यस्तै चैत्र 13 गते प्रधानमन्त्री दाहालले बेइजिङ फरेन स्टडिज युनिभर्सिटीमा व्यवसायी शिक्षाविद र विद्यार्थीहरूलाई सम्बोधन गर्नुहुने भएको छ। त्यसपछि चीनको तिब्बत स्वशासित क्षेत्रको भ्रमण गरी दाहाल चैत 16 गते स्वदेश फर्कने कार्यक्रम छ। प्रधानमन्त्रीको टोलीमा परराष्ट्र मन्त्री, परराष्ट्रका सचिव र प्रधानमन्त्री कार्यालय र परराष्ट्रका अन्य उच्च अधिकारीहरू समेत सम्मिलित हुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संसदीय सुनवाई विशेष समितिले विभिन्न 12वटा मुलुकमा सिफारिस राजदूतको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले सुनवाई सकेपछि 12 जनाकै नाम अनुमोदन गरेको हो। समितिले लगातार 3 दिन सुनवाई गरेको थियो। समितिले बंगलादेशका लागि प्रस्तावित चोपलाल भूषाल, बहराइनका लागि प्रस्तावित पदम सुन्दास, म्यानमारका लागि प्रस्तावित भीम कृष्ण उदास, श्रीलङ्काका लागि प्रस्तावित विश्वम्बर प्याकुरेल र साउदी अरेबियाका लागि प्रस्तावित महेन्द्र प्रसाद सिंह राजपूतको आज सुनवाई गरेको हो। समितिले हिजो ओमानका लागि प्रस्तावित शर्मिला पराजुली ढकाल, इजरायलका लागि प्रस्तावित निरञ्जन कुमार थापासँग सोधपुछ गरेको थियो। यस्तै कतारका लागि प्रस्तावित रमेश कोइराला, गणतन्त्र कोरियाका लागि प्रस्तावित अर्जुन जङ्गबहादुर सिंह, डेनमार्कका लागि प्रस्तावित युवराज लम्साल र जापानका लागि प्रस्तावित प्रतिभा राणाको पनि सुनवाई गरेको थियो। अस्ति सोमबार पहिलो दिन अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत लक्की शेर्पाको सुनवाई भएको थियो। अनुमोदन भएका 12 जनाले आफ्नो कार्यकाल सफल बनाउन योग्यता र क्षमताले भ्याएसम्मका प्रयास जारी राख्ने बताएका थिए। संसदीय समितिबाट अनुमोदन भएपछि राष्ट्रपतिले राजदूत नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। व्यवस्थापिका संसदको विकास समितिले पुनर्निर्माण कोषलाई एक महिनाभित्र कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कोष कार्यान्वयनमा ल्याउन तथा भूकम्पले भत्काएका निजी आवास तथा सांस्कृतिक सम्पदाको पुनर्निर्माण द्रुत गतिमा अघि बढाउन निर्देशन दिएको हो। समितिको बैठकले भवन आचार संहिता लागू गर्न मापदण्ड पूरा गरेर घर निर्माण गरेका पीडितलाई अनुदान रकम यथाशीघ्र वितरण गर्न पनि सरकारलाई निर्देशन दिएको छ। बैठकमा पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशक गोविन्दराज पोखरेलले।
पुनर्निर्माण कोष कार्यान्वयनमा आउन नसकेको कारण पनि कामले गति लिन नसकेको बताउनुभयो। सरकारी मापदण्ड र प्रक्रिया झन्झटिलो भएका कारण काममा ढिलाइ भएको उहाँको भनाइ थियो। समितिले पुनर्निर्माणको काममा भएको ढिलाइबारे प्रधानमन्त्री, विभिन्न मन्त्रालयका मन्त्री, मातहतका निकायका प्रतिनिधि बोलाएर थप छलफल गर्ने निर्णय गरेको छ। बैठकले भूकम्पपछि पुनर्निर्माणमा भएका कामको प्रगति प्रतिवेदन एक साताभित्र उपलब्ध गराउन प्राधिकरण, शिक्षा, स्वास्थ्य, पर्यटन, सहकारी विकास, संघीय मामिला तथा स्थानीय मन्त्रालयलाई निर्देशन समेत दिएको छ। हवस्, नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।